सेवा नमस्ते everyone, welcome back to my Sumera YouTube channel once again. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै नै छु साथीहरु। आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु म साथीहरु। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुने नै छ। मलाई प्राय जसो लाइभमा साथीहरूले सबै साथीहरूले भन्नुहुने एउटै क्वेरी भनेको चाहिँ तपाईँको खसी पारेर पनि कहिले नसिद्धिने रहेछ, खसी पार्नुपर्ने पनि कति धेरै हुन्छ हौ, तपाईँको त कहिले सकिँदैन कि के हो भन्नुहुन्छ नि। हो, खसी पार्नुदेखि बाहेक अरू मेरो के के कामहरू हुन्छ त्यो देखाउँछु साथीहरू है। भिडियो स्किप नगरी म सँगसँगै आउनुहोस् ल। ल हेर्नुहोस् है साथीहरू, यसरी बङ्गुरको पुच्छर चाहिँ ओह्रालो फर्केको छ, ओह्रालो टाँसिएको छ भने चाहिँ बङ्गुरलाई सन्चो छैन रहेछ, के प्रब्लम छ भनेर चेक जाँच गर्नुपर्ने हुन्छ साथीहरू। बङ्गुरको पुच्छर चाहिँ जहिले पनि यसरी ठाडो परेको हुनुपर्छ है। उसकोले चारोहरू खाँदाखेरि नर्मली उभिँदा होइन, उसको चाहिँ पुच्छर चाहिँ यस्तो हुनुपर्छ है साथीहरू। हेर्नुहोस् त है, यसरी ठाडो परेको हुनुपर्छ, ऊ तन्दुरुस्त छ भन्ने बुझिन्छ है। त्यस कारणले गर्दा अब त्यो ओह्रालो फर्केकोलाई चाहिँ के भएको छ, ज्वरो आएको छ कि, उसको आँखा रातो छ कि, उसलाई पेट दुखेको छ कि, राम्रो हगिन गरेर उसलाई चाहिँ उपचार गर्नुपर्छ साथीहरू। अब यो माउलाई एकैछिन ध्यान दिएर हेरौँ त साथीहरू, यो माउको चाहिँ खुट्टा दुखेको छ है, उचाल्दै राख्दै उचाल्दै राख्दै यो गर्यो भने चाहिँ उसको खुट्टा दुखेको छ भनेर बुझ्नुपर्छ साथीहरू। यो ठुलो समस्या हो। बङ्गुरलाई चाहिँ अब जसरी भए पनि उसको खुट्टा निको पार्नेतिर लाग्नुपर्छ, छुसा हान्नुपर्छ, इन्जेक्सन हान्नुपर्छ साथीहरू। चारो नै उभिएर राम्रोसँग खानु सकेन भने त गाह्रो हुन्छ नि त, त्यस कारणले गर्दा है। धेरै जसो चाहिँ साथीहरू बङ्गुरको सुत्ने, उठ्ने, बस्ने पोस्चर पोजिसन हेरेर पनि बङ्गुरमा केही समस्या छ कि छैन भन्ने कुरा चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ साथीहरू। बङ्गुर चाहिँ यसरी आरामले मजाले सुतेको छ, चारवटै खुट्टा चाहिँ यसरी तेर्स्याएर मजाले आरामसँग कम्फर्टेबल तरिकाले सुतेको छ, बच्चाले दुध खाइरहेको छ भने चाहिँ बङ्गुर एकदमै ठिक छ भनेर सोच्नुपर्छ साथीहरू। त्यही भएर बङ्गुर कसरी सुत्छ, कसरी बस्छ, कसरी उठ्छ भन्ने कुराहरू, कसरी चारो खान्छ एकदमै ध्यान दिनुपर्छ साथीहरू। यी पोस्चर यसरी सुतेको छ नि एकदमै ओके हो कि, यो चाहिँ एकदमै कम्फर्टेबल भएर सुतेको छ नि, बच्चाहरूले पनि मजाले दुध खाँदैछ है। यो पोजिसनमा सुत्नुपर्ने हुन्छ। सकेसम्म चाहिँ जति सक्दो माउले चाहिँ एकदमै राम्रोसँग चारो खानुपर्ने हुन्छ साथीहरू है। राम्रोसँगले माउले चारो खाओस् भन्ने उद्देश्य लिएको हुनुपर्छ हामीले हेरचाह गर्ने मान्छेले होइन, किनभने माउले जति सक्दो राम्रोसँगले चारो खान्छ बच्चाले दुध पनि त्यति मजाले खानु पाउने हो नि साथीहरू। हामीले भैँसीलाई गाईलाई जति राम्रोसँगले घाँस पानी गर्छौँ, त्यही कुँडो पानी गर्छौँ, त्यति नै राम्रो उसले चाहिँ दुध दिन्छ अनि त्यही दुध अनुसार उसको बच्चा पनि हुर्किन्छ र हामीले दुध मही घिउ पनि खानु पाउँछौँ नि होइन र साथीहरू। त्यस कारणले गर्दा बच्चाले जति राम्रोसँगले जति प्रशस्तसँगले दुध खान पाए त्यति राम्रो बच्चा हुर्किने हो साथीहरू। हुन त अलि बढेपछि हामीले जन्मेको एक हप्ता पछिबाट नै चारो दिन्छौँ बच्चालाई, तर पनि त्यो चारो भन्दा पनि इम्पोर्टेन्ट चाहिँ दुध हो साथीहरू। के दुध र चारो उत्तिकै खान सक्यो भने त्यो एकदमै छिटो हुर्किन्छ, एकदमै राम्रो हुन्छ, एकदमै हेल्दी हुन्छ है साथीहरू। साथीहरू यो बच्चाहरू चाहिँ खसी पारेको 2 हप्ता भइसक्यो है, 2 हप्ता भइसक्यो खसी पारेको, त्यो भएर सबैभन्दा ठुलो बच्चाहरू यो छ अहिले मेरो फुनमान्सामा होइन। अब यो हप्ता चाहिँ यो बच्चाहरू चाहिँ इयु हुन्छ, इयु भनेको चाहिँ अर्को सेक्टरमा, त्यो नेपाली भाइको सेक्टरमा जान्छ। अस्तिको भिडियोमा मैले भनेको थिएँ नि तपाईँहरूलाई, हो त्यसरी यो बच्चाहरू उता पठाइन्छ साथीहरू होइन। त्यो यसरी मजाले दुध खाँदैछ, आमा पनि मजाले सुतेर दुध खुवाउँदैछ है। एकदमै राम्रो बच्चा हुर्किन्छ कि साथीहरू। यसरी अब मजाले दुध यसरी बच्चाले खानु पायो, आमाको पनि राम्रो दुध आयो भने त यति छिटो बढ्छ नि साथीहरू। त्यस कारणले गर्दा दुध चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ बच्चाको लागि। त्यसको लागि चाहिँ दुध राम्रोसँग आउनुको लागि चाहिँ माउले एकदमै मजाले चारो खानु पर्यो साथीहरू है। अनि बङ्गुरलाई चाहिँ छ नि साथीहरू, बङ्गुरलाई चाहिँ ज्वरो आएको छ कि छैन भनेर चाहिँ कसरी चेक गर्ने भन्दाखेरि नि साथीहरू, यो पुच्छर छ नि, यो पुच्छरलाई चाहिँ यसरी ठ्याप्पै फेदैमा यसरी पकड्ने है, पकडेर एकछिन राख्ने कि तत्काल चाहिँ थाहा हुँदैन, एकछिन राख्नुपर्छ यसरी पकडेर। अनि त्यसपछि चाहिँ तातो हुन्छ कि साथीहरू, एकदम तातो, हनहनी तातो भयो भने चाहिँ ज्वरो आएको छ भनेर बुझिन्छ। अनि यसरी नै अर्कोको लागि पनि चेक गर्न सकिन्छ। अनि उसले चाहिँ त्यो भात खाने उसको चारो खाने भाँडो पनि ठाङ ठाङ ठुङ ठुङ पार्छ, स्ट्रेस हुन्छ है। यसरी छामेँ नि मैले, यसरी तातो भयो भने चाहिँ ज्वरो आएको छ भनेर बुझ्नुपर्छ साथीहरू है। नत्र चाहिँ अब पुच्छर त्यसो गर्यो नि अब हेल्दी छ, ओ उसलाई ज्वरो आएको छैन केही छैन भन्ने बुझ्नु पऱ्यो कि साथीहरू। पुच्छर ठाडो बनायो नि त, त्यस कारणले गर्दा पुच्छर ठाडो बनाएर चारो खाएको छ भने चाहिँ ह्याप्पी के साथीहरू, बङ्गुर पनि ह्याप्पी, बङ्गुरलाई हेर्ने मान्छे पनि ह्याप्पी होइन साथीहरू। त्यस्तो हुन्छ है। पुच्छर हल्लाउँदैछ, खुसी छ कि साथीहरू। हेर्नुहोस् न ज्यान पनि कति मोटो खाइलाग्दो छ है। चाकर गर्ने को हो, सेवा गर्ने स्याहार गर्ने। त्यहाँ नम्बर देख्नुभयो होला साथीहरू है, उ यहाँ यस्तो नम्बर, त्यो नम्बर चाहिँ यो उल्टो देखिरहेको छ है साथीहरू, मैले फ्रन्ट क्यामेराले खिचिराखेको छु त्यही भएर उल्टो देखेको छ। यो नम्बर लगाएको चाहिँ अब इयु गर्नु, भोलि इयु गर्नुको लागि यो नम्बर लगाएको हो साथीहरू। कुन कुन अब त्यो उसको रेकर्ड कार्डको नम्बर अनुसार उसको नम्बर हो। यसरी नम्बर लगाउने काम गर्नुपर्छ मैले है। मैले नम्बर लगाएँ आज, अनि बच्चाहरू पनि छानेर रेडी बनाएको छौँ भोलि पठाउनेहरू। यस्तो हुन्छ साथीहरू, यो पनि जाने उतो पनि जाने होइन। यसरी नम्बरहरू लगाएको छु मैले, 12-13वटा भोलि माउ जान्छ, बच्चा जान्छ 160वटा है साथीहरू। यस्तो छ। बच्चाहरू हेर्नुहोस् त, अर्को हप्ता अब जाने बच्चाहरू यसरी बुबु खाँदैछ। अहिले यति सानो छ, भोलि पछि कति ठुलो भइहाल्छ कि एक हप्तापछि त के साथीहरू। अमो अनि त चिन्नुमुनुहरू हेर्नुहोस् त मेरो चिन्नुमुनुहरूलाई।
तपाईँहरूले खसी पारेको है अनि दाँत पुच्छरहरू काटेको मात्रै देख्नुहुन्छ नि त प्रायः, तर मेरो काम चाहिँ अरू पनि थुप्रै हुन्छ। कुनै बच्चाहरूको खुट्टाहरूमा समस्या छ कि छैन, हिँड्नलाई खोच्याउँछ कि खोच्याउँदैन, घाउहरू आएको छ कि हेर्नुपर्छ, चेक गर्नुपर्छ। त्यो पिप जस्तो आएको यत्रो फोका भइरहेको हुन्छ कुनै कुनैको, त्यो चाहिँ चिर्नुपर्छ, चिरेर चाहिँ त्यो पिप फालिदिनुपर्छ अनि औषधि लगाइदिनुपर्छ साथीहरू। त्यस कारणले गर्दा यहाँ एउटा चाहिँ यो चाहिँ छ एउटा, यसको खुट्टामा घाउ आएको रहेछ। अब त्यसको चाहिँ चिरेर पिप फालेर औषधि लगाइदिनुपर्छ साथीहरू। अब साथीहरू म अपरेसन थिएटरमा लाँदैछु यसलाई। We are moving to operation theatre साथीहरू। कस्तो हल्ला गर्छ क्या यो।
यो बङ्गुरको बच्चाहरूमा चाहिँ मेन प्रब्लम भनेको चाहिँ साथीहरू सल्सा गर्ने र सल्सा भनेको चाहिँ डाइरिया गर्नु हो है। सल्सा गर्ने र अनि खुट्टाहरूमा चाहिँ यस्तो घाउहरू, घाउ भन्दा पनि यो फोका जस्तो पिम्पल जस्तो देखिन्छ हेर्दा, तर अब अलिक छिटो थाहा पाएन भने अलिक ठुलो बढ्दै बढ्दै जान्छ। त्यो भित्र चाहिँ चिरेर त्यो पिप हुन्छ, त्यहाँभित्र पिप फाल्नुपर्छ साथीहरू बेलैमा होइन। ढिलो भयो भने चाहिँ झन् अलिकति समस्या बढ्दै जान्छ, त्यो हड्डीहरू सुनिँदै जान्छ। त्यस कारणले चाहिँ बेला बेला चेक गर्नु पनि पर्दैन। बच्चाहरूले त्यो दुध खाएकै बेलामा खोल्च्याङ खोल्च्याङ खोच्याउँदै हिँड्छ होइन, माउको छेउछाउ साथीहरूसँग खेलेको बेलामा खोल्च्याङ खोल्च्याङ गर्छ। अनि त्यतिखेर चाहिँ आफूले याद गरेर चाहिँ यसरी पिप निचोरेर फाल्नुपर्छ साथीहरू। कस्तो घिनलाग्दो, के गर्नु, तपाईँहरूलाई त घिनै लाग्यो होला, मलाई नि कति घिन लाग्थ्यो पहिला है। अब त के गर्नु हौ साथीहरू, डाक्टर भएपछि गर्नै पर्यो। के गर्नु साथीहरू, गाह्रो छ। यसरी अब चिनो लाएर म चाहिँ दुईटा चिनो लगाउँछु यसरी। अनि चिनो लाएर राखेपछि भोलिपल्ट पनि छुसा हान्नुपर्छ। मैले छुसा चाहिँ अघि हानिसकेँ साथीहरू, दुई तिन खालको छुसा यो खुट्टाको लागि। अनि अब गयौँ हामी, लगेर मैले उसको घरमा राखिदिन्छु। लो पुन्टुलाई खुट्टा दुख्नेलाई अब भोलि पनि छुसा त्यो इन्जेक्सन हानेपछि अनि निको हुन्छ। अब चाहिँ साथीहरू म खसी पार्नतिर लाग्दैछु है त। फेरि मेरो सेक्सन आयो खसी पार्ने। स्किल टेस्टमा के साथीहरू, अत्तल इरोल हिमदुल जीमान यल्सिमी हाके सुम्निता भनेर इन्टरभ्यू दिएर आइहाल्यो। अब जे हातमा आइपऱ्यो त्यही गर्नै पर्यो नि साथीहरू, गाह्रो छ। अब यी यसरी खसी पनि पार्नै पर्यो साथीहरू। अब यो अन्डा भयो है, अन्डालाई अब म चाहिँ काट्छु चिर्छु भनौँ न। कसैले चाहिँ अब प्रायः जसो चाहिँ मान्छेहरूले चाहिँ बिचमा चिर्नु हुँदो रहेछ है, मैले चाहिँ फेरि साइडमा गर्छु। साइडमा भयो भने सानो घाउ हुन्छ अनि छिटो पनि निको हुन्छ, बस्दा ओर्दा पनि ऊ हुँदैन। यसरी नि अन्डा मैले देखाएँ नि साथीहरू, अन्डा यसरी बाहिर निकाल्दाखेरि चाहिँ चिप्लेर भित्र जानु हुँदैन है, आफ्नो हातले नतान्दासम्म पनि। अनि त्यसो भयो भने घाउ सानो हुन्छ, छिटो निको हुन्छ। यस्तै छ साथीहरू। यो नाकमा किन लगाएको भन्नुहुन्छ, स्प्रे गरेको, त्यसले चाहिँ नाक सफा गरोस्, नाकमा केही चाहिँ उसलाई बाधा अड्चन छ भने अब इन्फेक्सनहरू फोहोरहरू हुनसक्छ नि त, त्यही भएर हो साथीहरू गर्नै पर्यो। पहिला पहिला त अब यो इन्जेक्सन हान्दा पनि कति दुख्छ भन्ने जस्तो लाग्थ्यो, अब रुन्छ नि त फेरि च्वाँ च्वाँ गर्छ है त्यसमाथि। अनि घोच्दाखेरि आफूलाई डक्टरले घोच्दा त कति अब हामीलाई डर लाग्ने है, एकछिन भए पनि। अब बङ्गुरको यति सानो बच्चालाई होइन, जन्मेको 3 दिन भएकोलाई एकदम माया लाग्ने नि, गाह्रै हुन्छ साथीहरू। पहिला पहिला इमोसनल्ली पनि गाह्रो हुन्छ, फिजिकल्ली पनि सिक्नु गाह्रै, अब स्किलको कुरा है। त्यही हो साथीहरू, हिम्मत चाहिँ हार्नुहुन्न, काम भनेको मान्छेले गरेको कुरा सिकिहालिन्छ। यो बच्चाहरू चाहिँ छ नि साथीहरू, सँगै जन्मेको साथीहरू भन्दा यिनीहरू चाहिँ फरक, अलिकति दुलो पातलो भएको भएर मैले छानेर यिनीहरूलाई चाहिँ सप्लिमेन्ट यङ जे भन्छ भिटामिन इन्जेक्सन दिन लागेको छु। ए हेर्नुहोस् न, अब यिनीहरूलाई नै हेरौँ न साथीहरू, बच्चैदेखि राम्रो सिस्टमेटिक तरिकाले चाहिँ राम्रोसँगले केयर दिनु सक्यो भने चाहिँ बच्चाहरू यस्तो राम्रो एकदम क्वालिटीको आउँछ है साथीहरू। चुन्नु मुन्नु त भुक्कुले भइहाल्यो नि। अब यहाँ चाहिँ म साथीहरू बङ्गुरलाई एकदमै गर्मी भएको भएर सास चाहिँ फ्याँ फ्याँ भयो, त्यो भएको भएर आइस पानी झुन्ड्याइदिँदैछु। अनि त्यहाँबाट तप तप चुहिन्छ, बिर्कोमा चाहिँ प्वाल बनाइएको हुन्छ अनि उसलाई शीतल हुन्छ। अनि यो छ नि साथीहरू, यो बिर्को खोलेको छु नि मैले, यहाँबाट पनि चिसो हावा आउँछ है। एकदमै गर्मी मौसम भएको भएर यो सबै कुरा खोल्दा, फेनहरू खोलिदिँदा पनि उसलाई कहिले कहिले कुनै कुनै बङ्गुरलाई चाहिँ पुग्दैन है। मान्छे जस्तै अब कसैको जाडो सहनु सक्ने, गर्मी सहनु सक्ने हुन्छ नि, त्यस्तै बङ्गुर पनि फरक फरक हुन्छ। अनि त्यस्तोलाई चाहिँ यसरी आइस झुन्ड्याइदिनु पर्छ यसरी। अघि मैले हजुरहरूलाई देखाएँ नि साथीहरू हावा आउने भनेर, हो यो पाइपबाट चाहिँ हावा आउँछ, प्रत्येक माउको माथि टाउको माथि हुन्छ साथीहरू, एकदमै चिसो हावा आउँछ, त्यहाँबाट चाहिँ उनीहरूलाई शीतल हुन्छ भनौँ न है। तर अब गर्मीमा एकदमै धेरै गर्मी भएको बेलामा चाहिँ अब कुनै कुनै बङ्गुरलाई चाहिँ त्यो चिसोले पनि पुग्दैन, फेनले पनि केहीले पनि नपुग्ने र सास बढी फ्या फ्या छिटो छिटो सास फेर्ने अवस्था भयो भने चाहिँ एकदमै धेरै त्यो भइरह्यो भने चाहिँ मर्नु पनि सक्छ नि त साथीहरू। त्यो भएको भएर नि यसरी आइस पनि झुन्ड्याइदिनुपर्छ। अघि अर्कै ठाउँ अब दुई तिनवटा यसरी फ्या फ्या गर्नेहरू छ बङ्गुरहरू, सास छिटो छिटो फेर्ने, उनीहरूलाई एकदमै गर्मी भएको भएर। अनि आइस पानी हामीले चाहिँ जमाएको हुन्छ फ्रिजमा है, साउको फ्रिजमा है साथीहरू, अफिसमा भनौँ न, अफिसमा दुई तिनवटा फ्रिज हुन्छ अनि त्यसैमा आइस बनाएको हुन्छ र त्यो ल्याएर यसरी झुन्डाइदिने हो साथीहरू बङ्गुरलाई। अनि त्यो यहाँ पुवाल हुन्छ है, यहाँनिर पुवाल छ, पुवाल बनाएको, अनि त्यहाँबाट तप तप चुहिन्छ उसको घाँटीतिर शरीरतिर, अनि त्यसपछि चिसो फिल हुन्छ कि उसले रिलिफ फिल गर्छ, एकैछिनमा फेरि त्यो फ्या फ्या गर्नु छोड्छ है। अब चाहिँ साथीहरू मुभिङ टु एनदर वर्क, त्यो चाहिँ के भन्दाखेरि यो बत्तीको बल्ब चाहिँ बिग्रेको छ है। अब सबैतिर उज्यालो छ, यहाँ चाहिँ अँध्यारो भएको भएर यहाँ चाहिँ अब बत्ती चेन्ज गर्नुपर्छ मैले साथीहरू, बल्ब नयाँ ल्याएर है, यो निकालेर। अनि यो बाहिरको सिसा छ नि, यो कभर हो, यसलाई पनि सफा गरेर धुनुपर्छ अनि त्यसपछि उज्यालो बनाएर राख्नुपर्छ, सफा बनाएर साथीहरू। सिसा पो भनेको छु नि, सिसा चाहिँ होइन है साथीहरू, बाहिरको हल्का छ, अब के भन्ने यसलाई, प्लास्टिक होला सायद, प्लास्टिक होला, हल्का छ होइन। अनि यसलाई सफा गरेर यसलाई पनि अनि अब क्यामेरा लडो साथीहरू कता पुग्यो है। अत्तन इल्दुन फोगी हाजी मालको यल्सिमी हाके सुम्निदा हिमिसेको यल्सिमी हाके सुम्निदा भनेर आइहाल्यो साथीहरू। अब कुनै काम यस्तो लाइट हुन्छ, हल्का हुन्छ, कुनै काम गरौँ हुन्छ, गाह्रो हुन्छ, के गर्नु, जे भए पनि गर्नै पर्यो। यसरी धोएँ साथीहरू, अब त्यहाँ सेट गर्छु। अब यहाँ म बत्ती लिन आएँ, बल्ब लिन आएँ साथीहरू, स्टोरमा आएको छु। अब यहाँबाट यो बल्ब लगेर चेन्ज गर्नुपर्छ साथीहरू, अब लिएर जान्छु है त।
मैले चाहिँ बल्ब चेन्ज गरिसकेँ साथीहरू। अब यो बाहिरको कभर लगाइदिनु पर्छ है। अब बाहिरको कभर लगाएन भने चाहिँ यो आँखालाई पनि एकदमै लाइट आउँदो रहेछ कि, बेसी आँखालाई लाइट हुँदो रहेछ। त्यो भएर पनि होला सायद, अब सेफ्टीको लागि पनि होला यो बाहिरको कभर चाहिँ। अब बाहिरको कभर लगाइदिन्छु मैले यसरी। यति माथि पो चढ्नुपर्छ त साथीहरू, यहाँबाट लडियो भने बङ्गुरको जिउमाथि म भङ्गै लड्छु है साथीहरू। यहाँबाट लड्यो भने अहिलेसम्म लडेको चाहिँ छैन है। लड्यो भने पनि बङ्गुरले टोक्ने चाहिँ गर्दैन, आत्तिन्छ नि हौ बङ्गुर। गाह्रो छ हो साथीहरू, गाह्रो छ। यत्रो धेरै लाइटै लाइटको माझ काम गरिरहनु पर्ने भएको भएर चाहिँ साथीहरू मैले प्रोटेक्सनको लागि चस्मा लगाएको है। कतिजनाले चाहिँ सोध्नुहुन्छ आँखा विक छ हो भनेर, विक केही पनि होइन, मैले प्रोटेक्सनको लागि मात्रै लगाएको है। कोरियामा दिनदिनै गर्मी बढिरहेको छ साथीहरू, त्यही भएको भएर यी अब आज नखोलेको ठाउँमा पनि यसरी हावा खोलिदिनु पर्ने भयो, बङ्गुरलाई शीतल चाहिएको भएर साथीहरू। हुन त अब भित्रको गर्मी र बाहिरको गर्मी अलिकति फरक पर्छ। अब यहाँ कम्पनीबाट एकछिन बाहिर निस्किँदा पनि बाहिर घाममा गयो भने चाहिँ एकदमै गर्मी लाग्छ। साथीहरूले फिनिल हाउसमा काम गर्ने साथीहरूले कसरी गर्नुहुन्छ होला भनेर एकदमै याद गर्छु है, किनभने म पनि त्यही फिनिल हाउसमै काम गरेर आएको मान्छे हो नि, मलाई सबै पीडा थाहा छ। यहाँभित्र पनि गर्मी नहुने चाहिँ हुँदैन है साथीहरू, गर्मी चाहिँ हुन्छ। सानो बच्चा भएको ठाउँमा चाहिँ अब धेरै चिसो हावा बनाउनु मिल्दैन नि त, त्यो भएको भएर। तर पनि अब त्यति घामकै टन्टलापुर त्यस्तो खालको चाहिँ हुँदैन। यो बच्चा छ नि साथीहरू, उसँगै जन्मेकोहरू चाहिँ एकदमै मोटो घाटो भयो, बलियो भयो, अनि ऊ चाहिँ पातलो भयो नि त। त्यो भएको भएर उसलाई चाहिँ दुध खानु नै साथीहरूले हेपेको भएर, उसको ज्यानले उसको बलले नसकेको भएर अनि मैले यहाँ दुध आउने अर्को उसकै साइजसँग मिल्नेमा ल्याएको साथीहरू। बङ्गुरको बच्चा एकदमै टाठो हुन्छ कि आफ्नो आमा एकदमै सानोमा पनि चिन्छ है, माउले पनि आफ्नो बच्चा तुरुन्तै चिन्छ कि साथीहरू। त्यो भएको भएर बच्चाले आफ्नो माउ होइन भनेर थाहा पाएर यहाँ बस्नै चाहेको छैन कि साथीहरू, उसको साथीहरूसँग घुलमिल हुनै खोजेको छैन। एकछिन टाइम लाग्छ, कुनै कुनै त 2-3 दिनसम्म पनि टाइम लाग्छ है साथीहरू, घुलमिल हुन सक्दैन। कुनै चाहिँ अब एक दिनभरिमा एकछिनमै पनि घुलमिल हुन्छ। अब यो एकछिनमा घुलमिल हुन्छ होला। अब यहाँ राम्रो दुध आउ घुलमिल भयो भयो, चुन्यु मुन्यु गयो बुबु खानु। एउटै साइजको भयो भने चाहिँ सजिलो के साथीहरू, किनभने बल एकअर्कालाई पेल्नुलाई पनि बल मिल्छ। यहाँ हेर्नुहोस् न साथीहरू, सबैभन्दा सानो छ नि यो माथि चढेको, सबैभन्दा सानो छ नि, तर बल चाहिँ कति भएको के साथीहरू हेर्नुहोस् न, ऊ त्यस्तरी पेलेर भए पनि बुबु खाइरहेछ कि। अब यहाँ हेर्नुहोस् त साथीहरू, यिनीहरूले मलाई काम देखाएको, भागेर यिनीहरू खोरबाट भागेर निस्केको है, अनि निस्केर यिनीहरू डुल्नु गएको कि। अब यिनीहरू ट्रिप गएको के साथीहरू, ट्रिप गएको त्यही त भन्नु होला नि, रमाइलो गर्नु निस्केको यिनीहरू, कहिले कहिले यसो गर्छ। अनि निस्क्यो र अब यिनीहरूलाई फेरि भित्र हाल्नु पर्यो भनेको भागेको भागै गर्छ, मलाई छक्काको छक्काइ गर्छ होइन। अनि मेरो पालो पनि यिनीहरूलाई उताबाट थुनेर आएको छु है मैले, उताबाट थुनेर ला यिनीहरू भाग्नु आएको मसँग। अब जालमा परो, जालमा परो, जालमा परो। यसको नाम चाहिँ मलाइका हो है साथीहरू, मैले राखिदिएको। पुरा फोटो पोज दिँदैछ, खै बेला बेला यसो गरिरहन्छ, यसरी बसेको हो कि के गरेको है।
엄마 어떻게 지내요? 어떻게 지내고 있어요? 엄마들이 어떻게 지내고 있어요? 어허허. 안녕하세요.
안녕하세요. 사랑합니다 भन्नु पर्यो साथीहरू है। बङ्गुरलाई फकाउनु पर्यो नि हौ, के गर्नु।
엄마 잘 지내고 있어요? 어떻게 지내고 있어요? 엄마, 엄마 돼지 엄마 어떻게 지내고 있어요? 잘 지내고 있어요? 돼지 엄마, 돼지 엄마 어떻게 지내고 있어요?
अब हेर्नुहोस् है साथीहरू, यिनीहरू चाहिँ छुसक आयो साथीहरू, अब हामीलाई बिताउँछ, अब यिनीहरूको विरुद्धमा हामी केही आवाज उठाउनु पर्यो भनेर चाहिँ मिटिङ बस्दैछ है साथीहरू। छुसक भनेको चाहिँ हाम्रो नेपालको दसैँ जस्तै ठुलो चाड हो कोरियाको, त्यही भएर। यता फेरि जयनारी छ साथीहरू है, सानैदेखि जयनारी है, कोहीसँग डराउँदैन है, अनि रोएको रोए गर्छ, कराएको कराइ गर्छ, बाहिर निस्किनु दिएन भने भित्र हाल्यो भने बाहिर निस्किने, एकदम खुसी हुन्छ बाहिर निस्क्यो भने। यस्तो छ साथीहरू, गाह्रो छ है। उताबाट चाहिँ आयो है साथीहरू, जयनारी कता हो, जयनारी कता हो, हामी त पीडित हो है, न्याय चाहियो न्याय चाहियो भन्दै आउँदैछ है साथीहरू, गुड्डु गुड्डु आउँदैछ है। बङ्गुरको लुक्स चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, योभन्दा बेसी हड्डी देखिने भयो भने पनि विक हुँदो रहेछ होइन। योभन्दा एकदम मोटो चिल्लोमा चिल्लो त्यो होइन, एकदमै थलथल हुने खालको भयो भने पनि छिटो इम्सिन नहुने भन्नाले प्रेग्नेन्ट नहुने एकदम समस्या हुँदो रहेछ कि साथीहरू। अनि त्यो भएको भएर बच्चा पनि खेर जान सक्ने त्यस्तोहरू हुँदो रहेछ। त्यो भएको भएर यत्तिकोसम्म चाहिँ हुनुपर्छ अरे, अब साउले त्यसो भन्नुहुन्छ साथीहरू है। एज कम्पेयर टु पातलो बङ्गुर चाहिँ साथीहरू, मोटो बङ्गुरलाई चाहिँ अलिक गाह्रो नै हुने कि साथीहरू, भाले पनि टाइम टाइममा खोजिरहने होइन, अनि राम्रोसँग बच्चा पनि नबस्ने, बस्यो भने पनि छिटो त्यो बच्चा खेर जाने।
त्यस्तो त्यस्तो समस्याहरू हुँदो रहेछ। त्यो भएर धेरै मोटो बङ्गुर चाहिँ अलिक गाह्रै हुँदो रहेछ। त्यही भएर बरु पातलो पातलो नै ठिक हुँदो रहेछ कि साथीहरू। यो माउ चाहिँ भोलि बच्चा पाउने डेट छ साथीहरू। त्यो भएको भएर आज अलिक गर्मी भइरहेछ उसलाई, अनि त्यो भएर फेरि यसलाई झुन्ड्याउनु लाग्दैछु साथीहरू। के गर्नु, माया लाग्छ नि हौ उसलाई पनि। खाना नरुच्ने भयो भने गाह्रो हुन्छ, बच्चा राम्रो भएन, राम्रो ब्याएन भने अनि मलाई नै गाह्रो हुन्छ। त्यही भएर गर्नै पर्यो नि साथीहरू, मान्छे जस्तै सम्झिन्छु म उनीहरूलाई, उनीहरू पनि लिभिङ थिङ्स हो, माया लाग्छ नि। अब चाहिँ ड्युटी सकिसक्यो साथीहरू मेरो।
साथीहरू फाइनली म चाहिँ अब काम सकेर निस्किँदैछु। यसरी हाम्रो चाहिँ यता भित्रपट्टि अर्कै जुत्ता हुन्छ, बाहिरपट्टि अर्कै जुत्ता हुन्छ, उता भित्रपट्टि अर्कै जुत्ता हुन्छ है। अर्कै जुत्ता लगाएर निस्किसकेँ म। कम्पनीबाट बाहिर निस्किसकेपछि चाहिँ यति फ्रेस हुन्छ साथीहरू है। भित्र चाहिँ एकदम थुनिएको जस्तो हुन्छ नि त। अब शीतल भए पनि फेन भए पनि जेसुकै भए पनि बाहिर भनेको बाहिरै हो है। यसरी चाहिँ अब हरियो परियो देख्नु पाइन्छ होइन, उता परसम्म। यस खुल्ला वातावरणमा आएपछि चाहिँ एकदमै मजा हुने कि, रिफ्रेस लाग्ने। म चाहिँ कम्पनीबाट निस्किसकेँ साथीहरू, मेरो ड्युटी सकेर। यी हेर्नुहोस् न, हाम्रो चाहिँ यहाँनिर बेथु साग, बेथु साग है साथीहरू, बेथु साग, बेथु साग टिप्नु पर्यो कि अब म। मिठो हुन्छ साथीहरू, मिठो। यो कोरियनले चाहिँ खाँदैन रहेछ यस्तो, यिनीहरूलाई चाहिँ झार भन्दो रहेछ है। हामीलाई त कहाँ पाउनु होइन। यस्तो फ्रेस के फेरि यस्तो सफा ठाउँमा गार्डनमा है।
अब चट्ट लगाएर साथीहरू लसुन डढाउँछु है, लसुन डढाएर पकाउँछु। मलाई चाहिँ प्यात्त भएको मन पर्दैन हरियो परियो साथीहरू, अनि मजाले पकाउँछु। आज फेरि मैले पुलाउ खाने विचार गरेको छु साथीहरू, लङ्ग्रेन चामलको नेपालको जस्तै बनाएर। अब यो बेथेको साग देखेपछि साथीहरू मलाई पुलाउ भन्दा यही बेस्ट लाग्छ है। पुलाउ पनि कति पछि खान लागेको लाग्न चाहिँ, तर मलाई हरियो परियो यति मिठो लाग्छ नि साथीहरू, भोक लागेको लागेको गर्छ क्या हरियो परियो देखेपछि। त्यही भएर फर्सीको मुन्टा पनि लगाएको साथीहरू, अलिअलि खानु पाइराखिएको छ। अब अलिअलि टिपेर हिँड्ने, चोर बाख्राले चोरेको जस्तै गरेर टिपेर हिँड्ने साथीहरू, कसैले खाँदैन, चोरेको त होइन र भए पनि नि मै मात्रै हो खाने, बाख्राले जस्तो गरेर चुट्दै हिँड्नु पर्यो नि अब। यस्तो छ है साथीहरू मेरो चाहिँ कम्पनीमा पारा यी यति भयो। ए यो कम्बोडियन दाईको त छुट्टी नै भएको रहेन रहेछ, ड्युटी नै गरिरहेको रहेछ कि साथीहरू। यो चाहिँ भाले हो, बङ्गुरको भाले। बङ्गुरको भालेभित्र जानै नमानेर ऊ बिचरा एकदम टेन्सन भइसक्यो यो दाईलाई। करेसाबारीमा मेरो गट्टा फल्यो है साथीहरू फर्सी, अब यो पनि भित्र लिएर जान्छु। मैले चाहिँ रुममा आएर पनि साथीहरू यसरी पुलाउ पकाइसकेँ। अब खानालाई रेडी गर्दैछु साथीहरू। आजको भिडियो यस्तै यस्तै भयो है, हेरिदिनु भएकोमा thank you so much तपाईँहरू सबैजनालाई। यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Have a wonderful time all of you guys. Bye bye.